हेलो, नमस्ते, गुड मर्निङ हजुरहरूलाई। रेखाको संसार युट्युब च्यानलमा स्वागत छ साथीहरू। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। आशा राखेकी छु मेरो भ्लग हेरेर धेरै इन्जोय गर्नुहुन्छ होला भन्दै आजको भ्लगलाई सुरु गर्दैछु। Welcome to my new vlog guys. साथ र सपोर्टको आशा राख्दै मेरो भ्लगलाई कन्टिन्यू गर्दैछु साथीहरू। यो चाहिँ बिहान 8:30 बजेको टाइम छ, सोमबारको दिनको बिहानको समय हो। छोरीको कपाल चाहिँ कोर्दैछु साथीहरू म। ऊ चाहिँ खाना खान आइन्, मर्निङ क्लास पढेर आएर, त्यही भएर म चाहिँ यहाँ कपाल कोर्दैछु। खानासाना मैले बनाइसकेँ, अब बेडरुम क्लिनिङहरू चाहिँ गर्न बाँकी छ। पहिला उसलाई खुवाएर टिफिन सिफिन बनाएर चाहिँ स्कुल पठाएपछिको मेरो पछिको काम हुन्छ यो चाहिँ। बाबु पनि यहाँ हामीसँग जिस्किँदैछ दिजूको कोटको टाकसँग। अनि म चाहिँ छोरीको कपाल चाहिँ कोरिदिँदैछु। म चाहिँ किचनमा फेरि आइसकेँ साथीहरू। मैले चम्सुर पालुङ्गो र आलुको रस बनाएर कुकरमा सिटी लाएर पकाएकी छु। यस्तरी पकाएपछि एकदम यम्मी लाग्छ के, मलाई चाहिँ मिठो लाग्छ। अनि छोरालाई खुवाउन पनि सजिलो, छोरीलाई पनि मनपर्छ। त्यही भएर यो हिजोको भ्लग सिद्धिने बित्तिकैदेखि मैले कन्टिन्यू गरेको छु साथीहरू यो भ्लगलाई। अब हामी चाहिँ सादावाला साग र आलुको झोलसँग भुजा खान्छौँ मजासँगले। मैले चाहिँ छोरीलाई र छोरालाई पस्किदिएँ। यो चाहिँ छोरीको लागि, खोर्सानी मिचेपछि त कुरै नगर्छु। अनि टिफिनको लागि मैले ब्याटर बनाएर राखेकी थिएँ। हेर्नुहोस् त, गिलो रोटी मजाले बनाइदिएँ मैले। उसलाई चाहिँ 3टा गिलो रोटी यसरी बनाएर पठाइदिएँ। अनि बाबुलाई एउटा रेडी पारिदिइसकेँ साथीहरू, यम्मीवाला गिलो रोटी। हजुर पनि यसरी बनाएर खानुहोस् है, एकदमै टेस्टी हुन्छ, मलाई चाहिँ मनपर्छ। अब बिहानको कामसाम सक्यो, किचन त्यसै लथालिङ्ग छ साथीहरू। बाबुसँग टाइम स्पेन्ड गरेँ, आफूले पनि खाना खाएँ। अनि दिउँसोको 12, 12:30 भयो। अनि बाबुलाई सुताउँदा सुताउँदै त 1 पनि बजिसक्यो। त्यही भएर यी तलको छोरीको बेडरुम क्लिनिङ पनि मैले सुरु गरिसकेँ, झाडुबाट सुरु गरेँ। बेडरुम सेडरुम त मैले मिलाएँ, भिडियो सुट गर्न पाइनँ। अनि बढार कुढारको चाहिँ मैले सुट गरिहालेँ साथीहरू। मेरो चाहिँ यहाँ बढार्ने काम चलिरहेछ टुसुक्क बसेर। अब बढार्छु। अनि बारदेलीहरू पनि सनक्क पारेर बढारेर चाहिँ मलाई चाहिँ जस्तो जस्तो बढाएर चित्त बुझ्दैन क्या साथीहरू। हेर्नुहोस् न, आफैले बढारेको पनि दोहोऱ्याइ दोहोऱ्याइकन जान्छु कि म चाहिँ। अब बारदेलीको पालो, बारदेली चाहिँ ठुलो छ, यहाँनिर बसेर हावा खान, घाम ताप्न, बाबुलाई खेलाउन पनि एकदम सहज र सजिलो छ साथीहरू। तर मलाई बारदेली बढारेर मात्रै पनि चित्त बुझ्दैन क्या साथीहरू। म चाहिँ बढार्ने बित्तिकै पोछा ल्याएर चाहिँ राम्रोसँग पोछा लगाएपछि चाहिँ मलाई आनन्द लाग्छ। मेरो काम गर्ने तरिका हेर्नुहोस् है त।
हेलो साथीहरू, ल हेर्नुहोस्, मैले यहाँ सफा सुग्घर चटाक चुटुक बनाइहालेँ। हजुरहरूले भ्लगमा देखिहाल्नुभयो। हेलो हेलो साथीहरू, हेर्नुहोस् त, मैले चाहिँ छोरीको बेडरुम चाहिँ चिटिक्क पारेर पनि मिलाइसकेँ, फ्लोर पनि बढारेर सफा गरेँ, सोफाहरू पनि मिलाएँ। ल हेर्नुहोस् गाइज। अनि यो चाहिँ मैले बाबुले सुरुवालहरू फेरेको फेरेको गर्नुपर्छ नि त, त्यही भएर यहाँ मिलाएर राखेको छु यसरी। हेर्नुहोस् त, यहाँ बादलले पनि पुछेर सफा चट बनाएँ। अनि आजको बाहिरको वेदर चाहिँ हेर्नुहोस्, एकदम क्लियर कट छ गाइजहरू। निलो निलो आकाशैमा सुनखरी फहराइदेऊ। To be continue भनेर मेरो बाबु चाहिँ सुतिरहेछ साथीहरू। अब अरू काम पनि भ्याउनु पर्यो। अरू कामको भिडियोजहरू चाहिँ नेक्स्ट भ्लगमा लिएर आउने नै छु। टु बी कन्टिन्यू साथीहरू। यहाँ चाहिँ हावाले बाबुलाई डिस्टर्ब गर्यो कि भनेर म चाहिँ सुटुक्क लाएर झ्याल लाउँदैछु। अब भिडियो एडिट पनि सक्यो, भोलिको लागि भ्लग रेडी गर्छु। आजलाई have a good day, take care, bye.